साथीहरू नमस्कार। यस PSC exam preparation YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले यस च्यानल मार्फत लोकसेवा आयोगद्वारा लिइने सबै खाले प्रतिस्पर्धात्मक परीक्षाको लागि महत्त्वपूर्ण विषयवस्तुको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु। आजको यस श्रृङ्खलामा मिति 2081 असार 12 गते गोरखापत्र दैनिकमा प्रकाशित लोकसेवा सामग्रीको बारेमा यहाँहरूलाई जानकारी गराउने प्रयास गरेको छु। यस गोरखापत्र दैनिकले प्रकाशित गरेको बुधबारीय श्रृङ्खलाको लोकसेवा सामग्री अन्तर्गत यहाँ 1 नम्बरमा रहेको छ राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्च स्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो भनेर यहाँ प्रश्न राखिएको छ। विक्रम सम्वत 2081 जेठ 29 गते उहाँ चाहिँ स्विजरल्यान्ड प्रस्थान गर्नुभएको हो। उक्त सम्मेलनमा चाहिँ सहभागी भई राष्ट्रपति पौडेल 2081 असार 1 गते सङ्घीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा समेत जानुभएको थियो। उहाँ चाहिँ 2081 असार 5 गते स्वदेश फर्किनु भएको हो। यसैगरी 2 नम्बरमा T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन् भनेर यहाँ प्रश्न गरिएको छ। अहिले T20 cricket अब सेमी फाइनलको चरणमा छ, खेल भइरहेको छ। यसमा चाहिँ यो कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर भनेका साहिल चौहान हुन्, जुन इस्टोनियाका हुन्। यसमा विस्तृत जानकारीको राखिएको छ। सन् 2024 जुन 17 मा चौहानले साइप्रस विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा 27 बलमै शतक प्रहार गरेर कीर्तिमान राखेका हुन्। साहिलले छिटो शतकको कीर्तिमान राख्नुका साथै एकै खेलमा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान समेत रचेका छन्। उनले अफगानिस्तानका हजतुल्लाह जजाई र न्युजिल्यान्डका फिन एलेनको समान 16 छक्काको कीर्तिमान तोड्दै 18 छक्का प्रहार गरेका हुन्। एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो शतक प्रहार गर्ने क्रिकेटर दक्षिण अफ्रिकाका एबी डिभिलियर्स हुन्। उनले सन् 2015मा वेस्ट इन्डिज विरुद्धको खेलमा 31 बलमा शतक प्रहार गरेका थिए। उनी चाहिँ योभन्दा पहिलाको। यसैगरी टेस्ट क्रिकेटमा भने न्युजिल्यान्डका पूर्व खेलाडी ब्रेन्डन म्याकुलमले सन् 2016मा अस्ट्रेलिया विरुद्धको खेलमा 54 बलमा शतक प्रहार गरी कीर्तिमान रचेका थिए भनेर यहाँ राखिएको छ। यो चाहिँ समसामयिक टाइपको क्वेसन छ। यसैगरी तेस्रो नम्बरमा युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको सह आयोजनामा राजधानीमा सम्पन्न 2081 असार राष्ट्रिय युवा गायन प्रतियोगितामा प्रथम हुन सफल प्रतिभा को हुन् भनेर भनिएको छ। यसमा चाहिँ दीपक राज कालिरा, उनी मकवानपुरका हुन्। त्यसैगरी 4 नम्बरमा आइएमई समूहले अगाडि बढाएको मध्ये कालीगण्डकी जलविद्युत परियोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनिएको छ। यसमा चाहिँ खास गरी मध्य कालीगण्डकी जलविद्युत आयोजना विद्युत परियोजनाको विद्युत उत्पादन क्षमता चाहिँ 66.3 मेगावाट रहेको छ, जुन चाहिँ म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाको कालीगण्डकी नदीमा निर्माण गर्न लागि यो परियोजनामा लागत अनुमान ब्याजसहित 14 अर्ब 83 करोड 97 लाख रुपियाँ रहेको छ भने आयोजनाका लागि 75% ऋणबाट र 25% स्वपुँजी इक्विटीबाट लगानी जुटाइएको छ। परियोजनामा 4.3 किलोमिटर सुरुङ निर्माण गरिनेछ। परियोजनाबाट चाहिँ उत्पादित विद्युत दाना सब स्टेसनमा जोडिनेछ। त्यस्तै आगामी अक्टोबरदेखि परियोजना निर्माण सुरु गरेर 4 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यसै गरी 5 नम्बर विश्व ब्याङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो भनेर राखिएको छ। समसामयिक विषय छ यो। विक्रम सम्वत 2081 असार 4 देखि 7 गते काठमाडौँमा राखिएको, जुन तदनुसार चाहिँ सन् 2024 जुन 18 देखि 21 सम्म साथीहरू। यसै गरी 6 नम्बरमा प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरिएको पनि महत्त्वपूर्ण छ। आख्यानकार भुवन ढुङ्गाना, जुन चाहिँ महेश संस्कृत गुरुकुलम देवघाट तनहुँलाई लीलानाथ विश्व मञ्जरी बराल प्रतिभा पुरस्कार, हास्य व्यङ्ग्यकार लक्ष्मण नेवटियालाई चाहिँ ज्वाला प्रसाद पोखरेल प्रतिभा पुरस्कार र कथाकार वनमाली निराकारलाई दिनबन्धु उषादेवी गोयल प्रतिभा पुरस्कार प्रदान गरिएको छ। चारवटै पुरस्कारको राशि जनही 50,000 रुपैयाँ रहेको छ। विराट लक्ष्मी प्रतिभा पुरस्कार गजलकार बधु पोखरेललाई प्रदान गरिएको छ भने षडानन्द प्रतिभा पुरस्कार कविन्द्र कविन्द्र राय, शकुन्तला मञ्जरी र चेतना अधिकारीलाई संयुक्त रूपमा प्रदान गरिएको छ। सो पुरस्कारको राशि 21,000 रुपियाँ रहेको छ भनेर यहाँ राखिएको छ साथीहरू। त्यसै गरी 7 नम्बरमा रहेको छ गायन reality show Nepal Idol season 5 को उपाधि जित्ने प्रतिभा को हुन् भनेर उनी हुन् करण परियार। उनी बर्दियाका हुन्। 2081 असारमा भएको ग्रान्ड फिनालेमा उनी विजेता बनेका हुन्। उपाधि जितेसँगै उनले ट्रफीसहित 25 लाख रुपियाँ नगद र अन्य पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा पोखराकी सलोमी गुरुङ फर्स्ट रनरअप बनिन् भने उनले ट्रफीसहित नगद 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरिन्। दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रनरअप बने भने उनले नगद 5 लाख रुपियाँ प्राप्त गरेर थर्ड रनरअप बनेका दार्जिलिङकै मोहित भुजेलले स्कुटर पुरस्कार प्राप्त गरे। AP1 टेलिभिजनले यो कार्यक्रम निर्माण गर्दै आएको हो भने सिजन 5 4 महिनादेखि जारी रहेको थियो भनेर राखिएको छ यहाँ डिटेलमा। अनि नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ, यो पनि इम्पोर्टेन्ट छ, 77.4% पुगेको छ साथीहरू। त्यसै गरी 9 नम्बरमा दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन् भनिएको छ, सिरिल रामाफोसा। उनी चाहिँ सन् 2024 जुनमा चाहिँ दक्षिण अफ्रिकी संसदले अफ्रिकी राष्ट्रिय काङ्ग्रेस एनएनसी का अध्यक्ष रामाफोसालाई राष्ट्रपतिको रूपमा पुनः निर्वाचित, राष्ट्रपति रामाफोसाको यो दोस्रो कार्यकाल हो निर्वाचित गरेको र राष्ट्रपति रामाफोसाको यो दोस्रो कार्यकाल हो। त्यसै गरी United Nation Public Service Day कहिले मनाइन्छ भनेको छ, जुन 23मा 10 नम्बर, यो 11 नम्बर यहाँ नम्बर छुटेछ साथीहरू। हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेको छ भनेको यो अति कम विकसित राष्ट्र चाहिँ अफ्रिकामा रहेको छ। त्यसै गरी विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन् भनेको छ, उनी हुन् निर्मल पूर्जा। निर्मल पूर्जाले चाहिँ बिना अक्सिजन 13वटा हिमाल चाहिँ 14वटा हिमालमध्ये 13वटा हिमाल चाहिँ उनले बिना अक्सिजन आरोहण गरिन्। त्यसै गरी 11 नम्बरमा अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो भनेर लेखिएको छ यहाँ। विक्रम सम्वत 2081 असार 4 देखि 5 सम्म चाहिँ सम्पन्न भएको। नेपालसहित विश्वका विभिन्न देशका कृषि र वातावरणसँग सम्बद्ध विज्ञ सहभागी सो सम्मेलनमा चितवनमा सम्पन्न भएको थियो। यो चाहिँ चितवनमा भएको थियो। कृषि तथा वन विज्ञ विश्वविद्यालयको अनुसन्धान प्रसार निर्देशालयद्वारा आयोजित सम्मेलन दिगो कृषिमा सहकार्य गर्ने निष्कर्षसहित सम्पन्न भएको छ भनेर भनिएको छ। यस्तै गरी प्रदेशसभामा देशकै पहिलो महिला सभामुख चयन हुने नेत्री को हुन् भने चाहिँ प्रदेशसभा अन्तर्गत चाहिँ पहिलो महिला सभामुख चाहिँ नन्दा गुरुङ, जुन चाहिँ कर्णाली प्रदेश नेकपा एमालेबाट समानुपातिक उम्मेदवार हुन् उनी प्रतिनिधि। यसै गरी नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो भनेको छ, यो चाहिँ शान्ता चौधरी दाङ शान्ता चौधरीलाई चाहिँ योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान गरिएको छ। त्यसै गरी विश्व ब्याङ्कको नेपाल निर्देशकमा को नियुक्त भएका छन् भनेर राखिएको छ, डेभिड सिस्लेन, उनी चाहिँ सन् 2024 जुनमा नियुक्त भएका हुन्। सिस्लेनले काठमाडौँ स्थित विश्व ब्याङ्कको उपक्षेत्रीय कार्यालय मार्फत चाहिँ मालदिप्स र श्रीलङ्काको राष्ट्रिय निर्देशकको समेत जिम्मेवारी निर्वाह गर्नेछन्। यसै गरी अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन् भनेको छ सन्दीप लामिछाने। सन्दीप लामिछानेले चाहिँ सन् 2024 जुन 17मा T20 विश्वकप अन्तर्गत बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै 100 विकेट पुर्याएका छन्। उनले 54 इनिङमा 100 विकेट लिएका छन्। यो T20 अन्तर्राष्ट्रियमा दोस्रो छिटो 100 विकेटमा पुगेको क्षण हो। यो फर्म्याटमा सबभन्दा छिटो अफगानिस्तानका रसिद खानले 53 इनिङमा 100 विकेट लिने कीर्तिमान राखेका छन्। त्यसै गरी विश्वको सबभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो भनिएको छ, यो विम्बल्डन टेनिस प्रतियोगिता हो। 1877मा All England Lawn Tennis and Croquet क्लबमा पहिलोपटक खेलिएको हो यो। विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले भयो भनेको छ, यो चाहिँ नेपालको व्यापार नीतिमा समीक्षा भनेको सन् 2012मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5मा भएको हो भने यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025मा हुने भएको छ। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ साथीहरू। यसै गरी स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको हो भने चाहिँ स्मार्ट गोरखापत्रको शुभारम्भ भइसकेको छ। यो चाहिँ 2074 फागुन 2 गते नै भइसकेको हो। विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको भने चाहिँ साथीहरू यो अस्ट्रेलियाबाट हाम्रो लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको हो। त्यसै गरी सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ सर्लाही जिल्ला, जहाँ चाहिँ 11 नगरपालिका र 9 गाउँपालिका गरी 20 स्थानीय तह। सबभन्दा धेरै स्थानीय तह भएको प्रदेश चाहिँ कोशी प्रदेश 137, सबभन्दा कम स्थानीय तह भएको प्रदेश चाहिँ कर्णाली 79। त्यस्तै गरी दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3 होइन, सुनसरी, बारा र हाम्रो दाङ गरेर चाहिँ दुई दुईवटा, यो तिनवटा जिल्लामा दुई दुईवटा उपमहानगरपालिका रहेको छ। त्यसै गरी नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था छ भनेको छ यहाँ। यसमा चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्री नै संयोजक हुने व्यवस्था रहेको छ। साथीहरू, सुरुदेखि अन्तसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै हजुरहरूको प्रतिक्रियाको अपेक्षासहित धन्यवाद व्यक्त गर्दछु। साथै आगामी दिनमा लोकसेवा सम्बन्धी यस्तै अन्य महत्त्वपूर्ण भिडियो सामग्री हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।